आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छु। आज म त्यस्तो विषय लिएर आएको छु जुन विषय एउटा व्यक्तिलाई किन यसरी खेदिरहेका होलान्, किन यसरी लखेटिरहेका होलान्, किन यसरी झम्टिरहेका होलान्, त्यो पनि कसले? उही सत्ता, शक्ति र शासनमा रहेका राज्यका महत्त्वपूर्ण संयन्त्रहरूले हो। त्यो व्यक्ति रवि लामिछाने। रवि लामिछानेमाथि तपाईलाई लागेको होला अन्याय भयो, अथवा तपाईलाई मनमा नै कतै रवि लामिछानेले भ्रष्टाचार त गरेका छैनन्, कतै पैसा आफैले कमाउने उद्देश्य त राखेका छैनन् भन्ने पनि मनमा एकतर्फले त्यो भावनाहरू अथवा सोचाइहरू पनि आउन सक्छ होला। किनकि राज्य अथवा त्यो संयन्त्र यसरी बलवान र शक्तिशाली रूपमा अगाडि आइरहेको छ कि रवि लामिछाने एक दोषी हुन्, उनलाई दोषी करार गर्नु नै सम्पूर्ण शक्तिको एउटा विजय हो भन्ने पार्न खोजिएको छ। यद्यपि सर्वसाधारण जनताहरू त्यो कुरामा विश्वस्त छैनन्, किनकि एउटा रवि लामिछाने एउटा व्यक्तिमाथि यसरी राज्य संयन्त्र सम्पूर्ण एक ढिक्का भएर लाग्नुपर्ने कारण के हो? कि यो देशको अस्तव्यस्तता, भ्रष्टाचारको जन्जालले घेरिएको कुरीति सबै रवि लामिछानेको उपज हो त? मानिस त्यो विश्वास गर्न चाहँदैनन् अथवा विश्वास गर्दैनन्। तर किन यसरी खेदिएको छ, किन लखेटिएको छ? लखेट्नुको पनि त एउटा हद हुन्छ नि। मानिसमा एउटा आक्रोश छ, त्यो आक्रोशको ज्वाला, आक्रोशको त्यो हुरी बतास तुफान निकै डरलाग्दो रूपमा निसासिएको छ, उकुस मुकुस भएको छ। त्यो गाउँमा होस्, गोठमा होस्, सहरमा होस्, सडकमा होस् अथवा परदेशमा होस्, काम गर्दै गर्दा होस्, मानिसले आफ्नो काम गरिरहेको हुन्छ र यसो एक्लै घुरिएर हेर्छ, सोच्छ किन होला बिचरा एउटा रवि लामिछाने देश बनाउँछु भनेर गएको मानिसलाई कति दुःख दिएको होला, कति पीडा दिएको होला। एकजना दिदीले भन्नुभएको थियो, ओहो मलाई त रातिमा सुत्न गयो, झल झल्ती त्यो रवि लामिछानेको याद आउँछ, बिचरा कति दुःख दिएको हुन्, सम्पूर्ण त्यागेर म देश बनाउँछु भनेर एउटा केटा गयो, एउटा युवा गयो, एउटा ऊर्जाशील व्यक्ति गयो, उसलाई कति दुःख दिएको, कति लखेटेको, कति खेदेको, कति यातना दिएको। ती पापीहरूलाई हे भगवान, ती पापीहरूलाई चैनले बस्न दिने छैनन् भगवानले। उहाँ आक्रोश व्यक्त गर्नुहुन्छ। त्यस्ता आक्रोशहरू धेरै मानिसहरूका छन्, धेरै व्यक्तिहरूका छन्। तर वास्तविकता के हो त? के रवि लामिछाने सहकारीको ठग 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 भनिरहेको छ, के साँच्चै ठगै हो त? यदि अन्जाने जानेर वा अन्जानमा भुलवश अथवा केही कारणले गर्दा केही कमी कमजोरी भएको होलान्, मानिस हो, मानिसले नै गल्ती गर्छ, मानिस भगवान त होइन नि। भगवानले त गल्ती गरेर रामले सामान्य कुरामा त 12 वर्ष जेल बस्नु पर्यो, एउटा मान्छेले अब गल्ती गर्दैन भन्ने कुरा पनि भएन, अन्जानमा गल्ती हुनसक्छ, त्यसबाट सुध्रिन त पाउनु पर्यो नि। रविमाथि जुन तहले, जुन किसिमले, जुन योजनाले खेदिएको छ, लखेटिएको छ, यसका विशेष कारणहरू र बहुआयामिक सन्दर्भहरू छन्। एक, रवि लामिछानेले युवाहरू राजनीतिको केन्द्रभागमा आउनुपर्छ भनेर आह्वान गरे। संसारभर रहेका अध्ययनशील, योग्य, करिस्मेटिक र कालीगढहरूको एउटा मेकानिजमहरू, संयन्त्र निर्माण गर्दै गए। त्यसले समाजलाई दिने एउटा नयाँ आधुनिकताको विकास, आधुनिक समाज र संसारभरमा भएको विकासका ती बहुआयामिक क्षेत्रहरूलाई नेपालमा भित्राउने कसरी, यिनी विषयमा उनी गहनतापूर्वक चिन्तनशील रहे। तर पुरानो ढर्रामा सधैँ जनतालाई दास ठानेर, निचरेर, गिजुलेर, एक आपसमा लडाएर भिडाएर आफ्नो स्वार्थ पुरा गर्दै आएका राजनीतिक दलहरूमा त्यो बहुआयामिक कतै राज्य र देश परिवर्तनको काँचुली फेर्न थालेको हो कि भन्ने पूर्वाभ्यासमा उनीहरूमा छटपटी भयो। त्यो छटपटी, त्यो चिटचिटाहटले को प्रमुख कारण थिए रवि लामिछाने। यस रवि लामिछानेलाई सकेसम्म संसदभित्र नै वैधानिक रूपमा छिर्न नपाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर उनीहरू जोडतोडले लागिरहे। जुन दुराशययुक्त, गलत र एकदम पूर्वाग्रही किसिमको एउटा सोचमा नेपाली काङ्ग्रेस र नेकपा एमाले खुलम खुला रूपमा लागे। अझ दुर्भाग्य विषय त म काङ्ग्रेसमा भोट हालेको, म एमालेमा भोट हालेको हुँ भन्दैमा पार्टीले गरेका गलत प्रवृत्तिहरूलाई समर्थन र सही हो भनेर व्याख्या, विश्लेषण र अनुमोदन गर्ने हाम्रा चरित्रहरू, हाम्रा ती अभ्यासहरू, हाम्रा ती सङ्कल्पहरू निकै नै कमजोर मनस्थितिका उपज बनेका छन्। जबसम्म त्यसलाई हामीले सुधार गर्न सक्दैनौँ, समाज परिवर्तन हुँदैन। हामी नागरिक जस्तो नेता उस्तै हो। जुन देशको नागरिक कमजोर छ अथवा सही निर्णय गर्नको लागि ढलमलाउँछौँ, त्यहाँ नेताहरू त्यस्तै जन्मन्छन्। त्यसकारण हामी नागरिकहरू एक ढिक्का भएर सहीलाई सही भन्ने वातावरणतर्फ लाग्न पर्ने विषम परिस्थिति आएको छ। रवि लामिछाने एउटा पात्र हुन्, बिम्ब हुन्, युवाहरूको धड्कन हुन्, भनेको युवाको सपना हो, सपनाको एउटा डल्लो हो। एउटा त्यो जब रवि लामिछाने कमजोर हुनु भनेको एउटा केही गरौँ भन्ने युवाहरूको हुटहुटीको एउटा नष्ट हुनु हो, कमजोर हुनु हो। यसलाई बचाउनुपर्छ। यो भ्रूणलाई, रवि लामिछानेको भ्रूणलाई संरक्षण गर्नुपर्छ। हो, के तपाईँ अझै पनि मस्त निद्रामा सपना देखिरहनु भएको छ या बिउजिने बेला भएको छ? आउनुहोस्, बिउजिनुहोस्, बिउज्यौँ। जो जहाँ जसरी छौँ जुर्क बिउज्यौँ। रवि लामिछानेमाथि परेको अन्यायको बारेमा, अत्याचारको बारेमा आवाज दिनुहोस्। आवाज, जो जहाँ हुनुहुन्छ आवाज दिउँ, आवाज दिउँ, न्यायलाई संरक्षण गरौँ। रवि लामिछाने हाम्रो आशाको बिम्ब हो। रवि लामिछाने व्यक्ति होइन, एउटा पद्धति र संस्कार, सभ्यता र देश नेपाल, विश्वको ठुला शक्ति भारत र चीनको बीचमा रहेको यति सुन्दर देशलाई सुन्दर बनाउने सपनाको एउटा कालीगढ हो। त कालीगढलाई संरक्षण गरौँ। हस्, नमस्कार।